नारायण ए हरि छोड्न हुँदैन। ए आफ्नो आफ्नो कार्यमा संस्कृति र धर्म छोड्न हुँदैन। नारायण ए हरि जय गुरु गणेश। 15 मिनट समय छ भजन कति गाउनु, वीणाधारी सरस्वती हाम्रै मुखमा आउनु। नारायण हे आमा जय सरस्वती माई। ए मुखमा बासी गरिदेऊ न जय सरस्वती माई। कोहीले भन्छन् कृष्ण ठुला, कोहीले भन्छन् रामा, संसारमा ठुला देउता बाबा रामा। नारायण ए हरि बाबा रामालाई ए हरे ए बारम्बार कोटि नमस्कार बाबा रामालाई। सभापति प्रमुख अतिथि अतिथिगणहरू, कार्यक्रममा पाल्नुहुने गण्य मान्यहरू, निर्णायकमा बस्नुहुने आदरणीय सब, हातै जोडी सबजनालाई हाम्रो नमस्कार। नारायण ए हरि सबलाई नमस्कार। ए भीमफेदी टोली दसैँ आउला।
सुन्नुहोस् सबैले। धर्मप्रेमी न्याय प्रेमी युधिष्ठिर थिए, नातिलाई राज्य दिई आफूले सन्यास लिए। नारायण ए हरि निके घरबाट एक निक्ले घरबाट। नारायण जब युधिष्ठिर महाराजले जब राज्य त्यागेर आफ्ना नाति राजा परीक्षितलाई सारा सम्पत्ति धन राज्य सुम्पिदिएर उत्तरापन्थ लाग्नुभयो। यस्तै हिसाबले जाँदा जाँदाखेरि जब गेरु वस्त्र धारण गरेर युधिष्ठिर महाराज घरबाट राज्यबाट निक्लिनुभयो, त्यही बेलामा अरू चारवटा भाइ रानी द्रौपदी पनि पछि पछि लागेर जानुभयो। जाँदै जाँदाखेरि सर्वप्रथम बाटोमा गएर द्रौपदी रानी लड्नु भयो। त्यसपछि नकुल सहदेव लड्नुभयो, नकुल लड्नुभयो, अर्जुन लड्नुभयो, अन्त्यमा भीमसेन पनि लड्नुभयो। नारायण ए हरि लडे सबजना, के हुन गएको दैव कसो भएको लडे सबजना। नारायण जब चारै भाइ रानी द्रौपदी पनि लडिसकेपछि युधिष्ठिर महाराजको पछाडि एउटा कुकुर पनि गइरहेको रहेछ। साथी बनी गइरहेको पछि लुखुर लुखुर पछि हेर्दा देख्नु भयो साथी उनले कुकुर। जब पछाडि एउटा कुकुर आइरहेको देखेर मेरै साथी हो भन्दै तन मन वचनले प्रेम गर्दै त्यो कुकुरलाई पछि लगाएर युधिष्ठिर महाराज पनि कहाँ पुग्नुभयो भने उत्तरापन्थ जाने बाटोमा पुग्नुभयो। त्यही बेलामा स्वर्गबाट इन्द्र महाराज पनि युधिष्ठिर महाराजलाई जिउँदै स्वर्ग लान पर्यो भनेर विमान लिएर त्यसै ठाउँमा नारायण ए हरि भए सवारी, ए हरे कै मना गरिकन भए सवारी। नारायण जब त्यो बेलामा इन्द्र महाराजले भन्नुभयो, युधिष्ठिर महाराज हजुरको कर्म बढिया छ, हजुरलाई स्वर्ग लान भनेर स्वयं म आफै आइरहेको छु, विमानमा चढ्नुहोस् भन्दा उता युधिष्ठिर महाराजले भन्नुहुन्छ, हे स्वर्गका राजा, हे इन्द्र, म कसो गरी स्वर्ग जाउँ? मेरा भाइहरू लडाइँमा सहयोग गर्ने कालपत्र परिरहेका छन्, मेरो रानी द्रौपदी पनि कस्तो अवस्थामा बसिरहेकी छिन् भन्दाखेरि उता इन्द्रले भन्नुभयो, हे युधिष्ठिर महाराज, हजुरका भाइ र रानी द्रौपदी स्वर्ग गइसक्नु भएको छ, मैले खाए खान्छ, म सुते सुत्छ, एउटा साथी बनेर आएको छ। त्यसै कारणले नारायण हे कुकुर लगे म स्वर्ग जानी, एक्लै म त जाँदैन जानी, कुकुर लगे ओहो एक्लै म त जाँदैन जानी। नारायण ए हरि लाग्नु हो भन्नलाई, ए हरे कै मना गरी लाग्नु हो। नारायण जब युधिष्ठिर महाराजले यो प्रस्ताव ल्याउनु भएपछि इन्द्र महाराजले भन्नुभयो, महाराज हजुरले भन्नुभएको कुरा राम्रो होइन, कुकुर भनेको अपवित्र हो, अपवित्र चिज खाइदिन्छ। स्वर्ग जस्तो महान ठाउँमा अपवित्र चिज खाने जाँदाखेरि पितृहरू पनि नर्कमा झार्छन्। त्यसै कारणले हजुरले यो कुकुरलाई पृथ्वीमा राखेर हजुरले विमानमा चढी बस्नुहोस् भन्दा उता युधिष्ठिर महाराजले भन्नुहुन्छ, किनभने संसारमा सबैभन्दा ठुलो विश्वास हो मेरो साथी बनेर आइरहेको यो कुकुरलाई छोडेर म कसरी जाउँ र, त्यस कारणले मलाई स्वर्गमा जानु छैन। कुकुर लान्छौ भने म जाउँला, यदि कुकुरलाई नलाने हो भने म जाँदिनँ भनेर भन्दाखेरिमा युधिष्ठिर महाराजका नीतिगत कुरा सुन्दाखेरि त्यही बेलामा धर्म बनेर गएका कुकुरले नारायण ए हरि दिए दर्शन। त्यसै बेला जब धर्म कुकुर बनेर जानु भएको थियो युधिष्ठिर महाराज हजुरको परीक्षण गर्नको लागि म आज कुकुर बनेर आएको थिएँ। तपाईँको त्याग तपस्या, तपाईँको नीतिगत कुराले गर्दा हजुर यही देहबाट स्वर्ग गई बस्नुहोस्, म कुकुर होइन, म धर्म हुँ, तपाईँको परीक्षण गर्न आएको भनेर बताउन साथ युधिष्ठिर महाराजले पनि धर्मलाई कोटी कोटी प्रणाम गर्दै नारायण ए हरि स्वर्ग जानु हो। ए हरे कै मना गरिकन स्वर्ग जानु। जब स्वर्गमा गएर हेर्दाखेरि आफ्ना भाइहरूलाई पनि युधिष्ठिर महाराजले देख्नु भएन, रानी द्रौपदीलाई पनि देख्नु भएन। अनि इन्द्र महाराजजीसँग सोध्न लाग्नुभयो, हे स्वर्गका राजा, हे इन्द्र, हजुरले भन्नुभएको थियो मेरा भाइ रानीहरू स्वर्ग आइसकेका छन् भनेर, मैले मेरा कसैलाई पनि देखिनँ, त्यसै कारणले गर्दा अब भनेर बिलौना गर्नु लाग्नुभयो। त्यही बेलामा नारद ऋषिले पनि भन्नुभयो, हामीले पृथ्वीमा गएको कमाई गर्न हो, त्यो कमाईको लागि हरेक ठाउँमा राम्रो नराम्रो कर्महरू गरेको हुन्छन्।
कुरा